सहज रूपले चाहिँ काम गरेका साथीहरू, सक्रिय साथीहरू चाहिँ र उहाँहरू चाहिँ शुद्धिकरणको अभियानमा सरिक भएर सबै आस्थाका आधारमा खोलिएका विभिन्न सङ्गठनहरूको नेतृत्व बसेर छनौट गरेर त्यसलाई सार्वजनिक प्रक्रिया गरेर सबै प्रक्रिया पुर्याएर माथिल्लो उपल्लो कमिटीमा पठाइन्छ भने पठाइएको छ। तर झापा शाखाले न त्यो सार्वजनिक गर्ने अठोट गर्यो, न त्यो आँट गर्यो। कुनै पनि आस्थाका आधारमा अरू सङ्गठनहरू जो सङ्गठनमा आबद्ध भएका साथीहरू पत्रकारमा एकदम एक्टिभ छन्, सूचनाको हकमा र सूचना दिने प्रयासमा सबै सक्रिय छन्, ती व्यक्तिहरूलाई, ती सञ्चारकर्मी साथीहरूलाई साइडमा राखेर आफ्नो यो पत्रकार महासङ्घ चाहिँ मेरो व्यक्तिगत थलो हो, मेरो घर हो, यो पुर्खौली सम्पत्ति हो भन्ने जुन सोच अनुसार चाहिँ सबै साथीहरूलाई बाइपास गरेर जुन गरिएको एउटा प्रोपगन्डा छ, चाल छ, त्यो चाहिँ अत्यन्तै नराम्रो छ। त्यसैको खबरदारीको लागि आज हामी प्रेस चौतारी जिल्ला शाखाले अभियान चालेको छ, त्यसमा प्रेस चौतारी प्रदेश पनि यसमा सरिक भएको छ। आजदेखि हिजो अभियान थियो जिल्लाले, आज हामी प्रदेश आएका छौँ। अब अर्को पटक फेरि हामी केन्द्रसम्म, केन्द्रका सबै प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनेछौँ। तसर्थ यसरी उभिरहँदाखेरि पत्रकार महासङ्घ झापा शाखाले यो नसम्झियोस् कि प्रेस चौतारीलाई हामी बाइपास गर्न सक्छौँ र हामी एकलौटी रूपमा हाम्रो कार्य समितिमा बहुमत छ भनेर हामी चाहिँ प्रेस चौतारी लगायत प्रेस सेन्टर शाखाका साथीहरूलाई पनि बाइपास गर्न सक्छौँ र त्यो नाम चाहिँ हामी निर्णय गरेर हामीले भनेको कुरा गर्न सक्छौँ भन्ने खालको जुन सोच राखेको छ त्यो दिवा सपना नसोचे हुन्छ। यहाँका पदाधिकारी लगायत प्रदेश जिल्ला अध्यक्षले यो कुरा सोच्न बाध्य हुनुपर्छ कि हामी अब कुनै पनि हालतमा प्रेस चौतारी लगायतका अरू सेन्टरका साथीहरू पनि जुन यो शुद्धिकरणको अभियान छ 15 बुन्दा, त्यो बुन्दाभन्दा हामी तल पनि तलमाथि हुन दिँदैनौँ। त्यो बुन्दाले, त्यो शुद्धिकरण अभियानले जसलाई छुन्छ त्यो सबै कटिनुपर्छ, ती शुद्धिकरण हुनुपर्छ। खट्ने साथीहरू चाहिँ शुद्धिकरणको अभियानमा सरिक हुनुहुन्छ र जो निष्क्रिय छन्, जो विभिन्न ठाउँमा काम गरेका छन्, त्यसमा बुन्दामा भनिएको छ शिक्षक कर्मचारी लगायतका साथीहरू जो स्थायी टिचर छन्, करार छन्, ती सबै हटिनुपर्छ। र त्यसको नाममा कसैलाई जोगाउने नाममा कसैले त्यो खालको सोच भन्छ भने त्यो नसोच्न म आग्रह गर्न चाहन्छु। यो पनि भन्न चाहन्छु, आजको सिम्बोलिक यो एउटा हामीले कालो झन्डा देखाएर कालो झन्डाको हामी छत्र छायामुनि झन्डामुनि बसेर हामीले बाध्यात्मक परिस्थितिमा हामीले विरोध स्वरूप मात्रै गरेका छौँ। अब हुने विरोध यो पत्रकार महासङ्घ झापाले धान्न नसक्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले आज पनि हामी देख्यौँ, हिजो मात्रै आन्दोलनको स्वरूप भइरहेको अवस्था आज तालचा लगाएर यो कार्यालय बन्द गरिरहेको छ। यसले के देखाउँछ भनेदेखि पत्रकार महासङ्घ झापाका सम्पूर्ण पदाधिकारीहरू डरले हामीले गल्ती गरेका छौँ, त्यो गल्ती सहन सक्दैन, त्यसलाई बुझाउन सक्दैन भनेर उनीहरू भागिरहेका अवस्था छन्। यसरी भाग्नु भनेको यो अत्यन्तै दुःखदायी हो। अझै भन्ने हो भने पत्रकार महासङ्घका साथीहरू यहाँ आएर बस्नु पर्थ्यो, महासङ्घको अध्यक्ष सुन्नु पर्थ्यो, किन यो त गार्जेन हो नि त, गार्जेनको घर हो नि त, सबै सङ्गठनहरूको आस्था केन्द्र भएको एउटा धरोहर हो नि त। त्यो धरोहरमा बस्ने कि पर एउटा कुनामा गएर उनीहरूले के गर्छन् भनेर सुन्ने, अनि प्रहरीलाई चाहिँ कालो झन्डा देखाएर चाहिँ के अरे कार्यालय चाहिँ तोडफोड गर्छन्, के अरे तालचा लाउँछन् भनेर प्रहरीलाई खबर गर्ने, यो खालको दुस्साहस जुन तरिकाले यो महासङ्घले गरिरहेको छ, 14वटा जिल्लाभन्दा फरक तरिकाले उभिएको हुनाले उसलाई हामी फरक तरिकाले देखाउँछौँ। र यो फरक देखाउनुको अर्थ के छ भने उहाँ यहाँ यो ढोकाबाट फेरि उहाँले सच्चिनु भएन भने यो ढोकाभित्र पस्ने खालको आँट उहाँले गर्नुभयो भने हामी उहाँलाई गलत्याएर उहाँको जुन यो पद छ हामी त्यो गलत्याएर पनि हामी निकाल्न सक्ने खालको आँट भएको यो प्रेस चौतारी छ। त्यसकारण प्रेस चौतारी त्यति कमजोर सङ्गठन नसम्झोस्। नेपालभरि सबैभन्दा ठुलो सङ्ख्याको हिसाबमा हामी मजबुत छौँ, प्रदेशमा पनि हामी झन्डै झन्डै 1300 सङ्ख्यामा बढी छौँ। त्यसो भएको हुनाले अरू जिल्लामा सबैको सामान्य भूमिकाका तरिकाले शुद्धिकरण अभियानमा सरिक हुने प्रेस चौतारी झापा किन हामी आन्दोलन गर्नु पर्यो, किन कालो झन्डा देखाउनु पर्यो? आखिर यो भूगोल त सबैको हो, यो भूगोलमै बस्नुपर्छ, यही जिल्लामा बस्नुपर्छ। तसर्थ त्यो भएको कारणले गर्दाखेरि झापा जिल्ला शाखाले यो सोच्नु बाध्य छ। यो अहिले जुन गरिएको सच्याइएन भने अझै पनि हामी केही समय टाइम दिन्छौँ, आइतबारसम्म। उद्घोष मित्रलाई भनिसक्नुभयो, जिल्ला शाखा चौतारी झापाले भनिसक्यो, आइतबारसम्म हामीले केही समय हामी दिन्छौँ। र यदि त्यो समयमा पनि यो गरिएन भने तालाबन्दी त एउटा प्रक्रिया हो, तालाबन्दीभन्दा हामी कठोर निर्णय गर्न बाध्य हुन्छौँ। त्यो बाध्य त्यसको जिम्मेवारी कसले लिन्छ भने यो पत्रकार महासङ्घको झापा जिल्ला शाखाको सभापतिले लिनुपर्छ र सम्पूर्ण पदाधिकारी लिनुपर्छ भन्ने यो म जानकारी गर्न चाहन्छु। यो यही मञ्चबाट जिल्ला शाखा सभापतिलाई म के भन्न चाहन्छु भने तपाईँले तुरुन्त नाम पठाइएको छ या छैन त्यो आफ्नो ठाउँमा होला, पठाइएको छ भने सच्याउन पाइन्छ। यो प्रक्रियालाई सच्याइएन र काम गरिरहेका साथीहरू चाहिँ त्यहाँ पर्नु भएन, नवीकरण गर्न छुट्नुभयो र सदस्यता शुद्धिकरणमा छुट्नुभयो भने त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ र सम्पूर्ण यसको जिम्मेवारीको भागीदार प्रेस पत्रकार महासङ्घको झापा अध्यक्ष लगायत सम्पूर्ण टिम हुनुपर्छ भन्ने म भन्न चाहन्छु। तसर्थ अब हामी प्रेस चौतारी जुन जिल्ला शाखाले अभियान सुरु गरेको छ, म अलिकति डाटाको रूपमा चाहिँ अरू जिल्लाहरूमा चाहिँ के भइरहेको छ भने सुनसरी र यो मोरङ, सुनसरी मोरङ र झापा मात्र अलिक समस्या छ। हुन यसो हेर्ने हो भने यो झापाहरूमा तराई क्षेत्रमा भएका जिल्लाहरूमा अलिकति समस्या हुनु स्वाभाविक हो, तर समस्या समाधान गर्ने एउटा प्लेटफर्म पनि हो नि त, छलफल विधि हो नि त। हामीले पटक पटक प्रदेशबाट चाहिँ जिल्ला अध्यक्षलाई फोन गऱ्यौँ, ए महासङ्घ अध्यक्षज्यू तपाईँले बसेर छलफल गराउनुहोस्, आखिर तपाईँ त्यही भूगोलमा बस्ने हो, तपाईँले पठाइएको नाम चाहिँ प्रदेशमा आखिर सार्वजनिक भइहाल्छ, सबैलाई थाहा हुन्छ, तपाईँ किन एकल काँटे हुनुहुन्छ, तपाईँ किन अरूसँग चाहिँ दुश्मनी लिन चाहनुहुन्छ, तपाईँले भनेका मान्छे चाहिँ राख्नै पर्ने पर्छ भने छ त नियम र सङ्गतले भेटेको, नियम र कानुनले भेटेको बुन्दागत रूपमा समेटेका साथीहरूले समेट्नुहोस् भन्दा उहाँले होइन ठिक छ म छलफल गर्छु भनेर बारम्बार भन्नुहुन्थ्यो। तर हामी हिजोदेखि के बाध्य भयौँ भने उहाँले प्रदेश अध्यक्षसँग बोल्ने एउटा अनि गर्ने व्यवहार अलग देखियो। यति मात्रै भनेपछि यो जिल्ला शाखाले त उहाँले त एउटा कसैलाई पनि टेर्नुहुन्न रहेछ भन्ने खालको महसुस भएको छ। आज पनि यहाँ तालचा लगाएर अहिले पनि मैले फोन गरेँ जिल्ला अध्यक्षलाई, उहाँ पानीको बिल तिर्न जानुभएको छ, तुरुन्तै आउँछ भन्नुभयो। 2 बजिसक्यो, हामी बस्यौँ 11 बजीदेखि 2 बजीसम्म यहाँ हामी उपस्थित रहँदा पनि कोही पनि व्यक्तिहरू अहिले खोल्न आउनुभएका छन्। यो कार्यालय बन्द गरेर हामी बाहिर उभिनुपर्ने बाध्यतामा कसरी आयो त? यदि हामी चाहन्थ्यौँ भने यो ताला फोडेर हामी भित्र पस्न सक्थ्यौँ, तर त्यो खालको हत्कण्डा हामी मचाउन चाहँदैन। हामी समझदारी गर्न चाहन्छौँ, सहकार्य छलफलबाट सबै सञ्चारकर्मी साथीहरूको हित हक र संरक्षण गर्नका लागि प्रेस चौतारी कटिबद्ध भएको र त्यो सङ्गठन यस्तो सङ्गठन हो जसले चाहिँ के अरे सङ्गठनमा आबद्ध भएका पत्रकार महासङ्घ आबद्ध भएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूको हकहितको लागि काम गर्ने एउटा छाता सङ्गठन पनि भएको कारणले गर्दा हामी त्यो खालको तालचा फोडेर यो बन्द चाहिँ के अरे कोठालाई ढोकालाई फोड्न चाहँदैनौँ। तर त्यो परिस्थिति नआओस्। आइतबारसम्म यदि त्यो खालको सचिएन तुरुन्त नाम सार्वजनिक गरेर अब यो क्राइटेरियामा साथीहरू पर्दैनन् भनेर उहाँले जबसम्म गर्नुहुन्न तबसम्म हामी आइतबारदेखि नयाँ खालको आन्दोलन लिएर स्वरूप लिएर हामी अगाडि बढ्छौँ भन्ने यो सभा, यो विरोध सभामा हामी उद्घोष गर्न चाहन्छौँ। र सुनसरी शाखाले पनि समस्या आइरहेको छ। हामीले जहाँ जहाँ के के देख्यौँ, दम्म के देख्यौँ भने पत्रकार महासङ्घमा गठबन्धनको नाममा चाहिँ जसको बहुमत छ उसले चाहिँ आफूलाई के अरे घमण्ड देखाएको अवस्था देख्यौँ यहाँ झापामा र सुनसरीमा। र अरू ठाउँमा के छ भने त्यस्तो घमण्ड भएको देखिएन। मोरङमा त्यत्रो ठुलो संस्था छ, महासङ्घ त्यत्रो छ, त्यहाँ पनि त्यस्तो खालको अहिलेसम्म समझदारीमै सबै काम भइरहेको छ। तर झापामा मात्रै एक खालको सुरुवातदेखि नै हुनु चाहिँ यो विडम्बना छ। यो एउटा दम्ब हो। झापाका साथीहरूलाई नटेर्नु हो, प्रेस चौतारीका आबद्ध भएका साथीहरूलाई चाहिँ बाइपास गर्न खोज्नु, त्यो बाइपासको नतिजा महासङ्घले झेल्नु पर्नेछ भन्दै यो कार्यक्रममा सम्पूर्ण साथीहरू आउनुभएको छ र यो कार्यक्रम हामी निरन्तरता दिन्छौँ र हाम्रो कार्यक्रम आइतबार दिन स्वरूप पनि फरक हुनसक्छ। त्यस पछाडिको प्रक्रिया, त्यस पछाडिको आन्दोलनको स्वरूप कसरी जाने भन्ने हामी छलफल गर्छौँ र त्यसको मोडल निकाल्छौँ। र सम्पूर्ण साथीहरूलाई यो आन्दोलनमा सरिक हुन प्रेस चौतारी जिल्ला शाखाका सम्पूर्ण सदस्यहरूलाई म फेरि आह्वान गर्न चाहन्छु। हामीले देखिरहेका छौँ जो साथीहरू विभिन्न काममा अहिले पनि आबद्ध हुनुहुन्छ, कुनै तालिममा रहनुहोला, तर सङ्गठनले आवश्यकता पर्दाखेरि जतिखेर पनि आउन सकिएन भने त्यो प्रेस चौतारीमा भएको साथी हो या प्रेस चौतारी सदस्य हो हामी भन्न चाहँदैनौँ। यस्तो बेलामा पनि साथीहरू आउनुहुन्न भने प्रेस चौतारीमा रहनु र नरहनुको अर्थ हुँदैन। सङ्गठन एकजुट हुनुपर्छ। सङ्गठन भनेको धेरै लट्ठीहरूको मजबुत एउटा रुख हो, त्यो रुखलाई हामी भाँच्न कसैले पनि सक्दैन भन्ने खालको सोच जबसम्म हामी हुँदैन तबसम्म सङ्गठन बलियो हुँदैन। तसर्थ अरू सङ्गठनभन्दा हाम्रो त्यो खालको मजबुत देखेर आज पत्रकार महासङ्घ झापाको कार्यालय बन्द गरेर पदाधिकारी नै गइरहेको छ, त्यसको घोर भर्त्सना हामी गर्न चाहन्छौँ, घोर निन्दा गर्न चाहन्छौँ। यो निन्दा कहिले पनि हट्न नसक्ने अवस्थाको निन्दा छ। त्यसको लागि सम्पूर्ण यो एउटा कालो दिन त नभनौँ, यो दिन चाहिँ हाम्रो लागि एउटा स्मरणीय दिन रहनेछ भन्दै अब आन्दोलनको स्वरूप फेरिन्छ। प्रदेश कमिटी सरिक भइसक्यो, यसको एकबद्धता छँदैछ, केन्द्रीय कमिटीका पदाधिकारी पनि आउनुहुनेछ भन्दै म मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।